मित्रहरू, ओखर खान आऊ है। ओखर कागले सबै खाइसकेको अवस्था। ए, माथि माथि रहेछ दुई चारवटा दाना। आमामो, हेर ओखर। ओ, यो हो नि त, यो हो नि। यस्तो क्या, यो पुरै सुकेर होइन, खरेर चाहिँ यसरी झरेको चाहिँ। आमामो, हेर, यो आउँदा टिप्नुपर्छ हौ। अब अहिले चाहिँ हामी किनमेल गर्न हिँडेको। राम्रै छ। फुटाउनलाई यहाँ ढुङ्गा पनि छैन त हौ। त ओखर होइन भयो, धेरै खानु हुँदैन, मात लाग्छ। होइन, अहिले आएर टिप्नुपर्छ क्या कि अहिले नै खाइसक्नु?
अहिले अब कहिले आउने?
मात लाग्छ हौ, धेरै नखाऊ। आज सामान टन्नै छ। मातेर फेरि झ्याप भएर लड्यो भने त। हेलो मित्रहरू, दर्शन नमस्कार है हजुर सबैमा। आशा गर्छु हजुरहरू सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ, कुशल अनि मङ्गलै हुनुहुन्छ भनी माता पाथिभरा देवी एवं पशुपतिनाथ बाबाको कृपा हजुरहरू सबैमा भइरहोस्। आजको नयाँ ब्लग भिडियोमा हजुरलाई फेरि स्वागत गर्दछु। यहाँ चाहिँ हामी अहिले चाहिँ म एकदम यो ओखरको बोटमुनि चाहिँ ब्लग भिडियो सुट गरिरहेको छु। एकदम लटरम्म फल लागेको थियो, अहिले चाहिँ फलहरू अब सुक्दै गयो, झर्दै गयो। कतिपय कागले खायो होइन, कतिपय हामीले नै खायौँ। अहिले चाहिँ यस्तो भइरहेको अवस्था। र यहाँ चाहिँ अब हजुरको होइन जाडो बढे लगत्तै, जाडो दिनौँ अब बढ्दैछ। दिउँसो त गर्मी नै हुन्छ होइन, बिहान बेलुका जाडो हुन्छ। जाडो बढ्नको साथै यहाँ चाहिँ अब हरियोपनहरू कम हुँदै गइरहेको अवस्था। यसरी चाहिँ अब पातहरू सुक्दै जान्छ होइन, सुक्दै गएपछि चाहिँ अब यो झर्दै जान्छ र पछि पछि हिउँ पर्छ। हिउँ पर्ने सिजनमा चाहिँ एकदम सबै हिउँ परेर चाहिँ हिउँले सब खाएर चाहिँ सुक्खा हुन्छ। त्यति बेला चाहिँ सबै बोट बिरुवाहरू मरे जस्तो देखिन्छ। यो पालिको वर्ष चाहिँ यो पानीले चाहिँ एकदमै सबैलाई चाहिँ टेन्सन बनाएको छ। अब कतिको घर बारै बगाएको अवस्था होइन। अब व्यापार चल्ने बेलामा कतिपय पसलहरूमा चाहिँ अब दोकानमा होइन घुँडा घुँडा पानी पसेर होइन एकदमै खतम बनाइरहेको छ। प्राकृतिक प्रकोपलाई रोक्न सकिँदैन, यस्तै छ। अब केही दिनपछि चाहिँ अलिक राम्रो हुन्छ होला। सामान ल्याउँदा चाहिँ झोला फाटेर हरिबिजोग भएको अवस्था। कस्तो कच्ची हुँदो रहेछ यो मार्केटको झोला। रुम जाने बाटो ठ्याक्कै अगाडि चाहिँ एकदमसँगले होइन घाम चाहिँ यहाँबाट चाहिँ घाम चाहिँ डुब्न लागेको अवस्था, कस्तो रातो देखेको। यस्तै छ साथीहरू, परदेशी जीवन रोमानियामा भने जस्तो कहाँ छ र युरोप होइन साथीहरू। हजुर पनि अब आउने क्रम जारी छ, रोमानिया आउने क्रम जारी छ साथीभाइहरूको। अब रोमानिया आउने क्रम जारी छ, आउनुहुँदैछ भने चाहिँ यसो विचार गरेर आउनु होला, काम र भाषा सिकेर आउनु होला भन्न चाहन्छु। अब चाहिँ मौसम पनि चिसो चिसो हुन थालेको छ होइन रोमानियामा। हेलो, मस्त सुतिरहेछ। भने जस्तो छैन हो साथीभाइ हो युरोप। अब कतिपय साथीहरू चाहिँ अब युरोप आएपछि चाहिँ मोज मस्ती हुन्छ होइन, यहाँ चाहिँ अब गल्फको तुलनामा धेरै राम्रो हुन्छ भन्ने हुन्छ, तर त्यस्तो हुँदैन। यहाँ चाहिँ अब धेरै फरक भनेको हजुरको अब कम्पनी राम्रो पऱ्यो भने चाहिँ फरकै हुन्छ। र यहाँ चाहिँ अब फरक के छ त भन्दा हजुरको मौसम अलिक चिसो हुन्छ गल्फको तुलनामा, कमाइ पनि सेम टु सेम हो। हजुर चाहिँ अब यहाँ आउँदा चाहिँ अलिक लगानी चाहिँ धेरै लाएर आउनुपर्ने हुन्छ। कतै दामी दामी गाडी हो, आज यहाँ घरमा पार्टी छ कि क्या हो। लगानी धेरै लाएर आउनुपर्ने हुन्छ सर। तर प्रायः जसो चाहिँ गल्फ र यहाँ चाहिँ स्यालेरी उस्तै हुन्छ। हजुरहरूको त्यहाँ गल्फ कन्ट्रीहरूमा 50,000 60,000 कमाउनु र यहाँ 70-80 हजार कमाउनु चाहिँ एउटै हो, किनभने लगानी उठाउन टाइम लाग्छ होइन। अहिलेको तुलनामा त अब अहिले त झन् अब यहाँको डिमान्ड बढेर हो कि क्या हो, यहाँ आउने चाहिँ यो लागत भत्तै बढाइदिएको छ डाकाहरूले। अब एक हिसाबले चाहिँ मलाई यस्तो लाग्छ कि यहाँ आउनु मेन पावर र एजेन्टहरूलाई उँभो लाउनु हो। के गर्नु अब, मेन पावरहरू अब सानो कोठाबाट सुरु गरेको मेन पावर होइन, पछि पछि कत्रो ठुल्ठुलो बिल्डिङ बनाउँछ त। धेरै टाढाको होइन, हाम्रै अब एरियाको कुरा गर्छु म। म चाहिँ पहिलोचोटि त्यो मेन पावरमा पेस गरेर चाहिँ दुबई गएको थिएँ, अञ्जली ओभरसिज। त्यो पनि पहिला सानो थियो, एउटा सानो घर थियो। सानो घरको चाहिँ तल्लो तलामा दुई तला घर थियो, तल्लो तलामा चाहिँ सबै अफिसहरू थियो होइन। अहिले त अब बिर्तामोड जस्तो ठाउँमा होइन लगभग 10-12 कट्ठामा चाहिँ ओगटेको छ क्या मेन पावर, त्यति ठुलो बनाएको छ। त्यहाँ मात्रै त्यति हो। अब इटहरीमा होला हजुरको काठमाडौँमा आफ्नै बिल्डिङ छ, आफ्नै होटल छ मेन पावरहरूको, त्यस्तो छ यहाँ। अब हाम्रो चाहिँ हामी कामदारको चाहिँ जहीँको त्यहीँ। अब एउटा मान्छे बराबर त्यत्रो त्यत्रो पैसा खान्छ।
लागत त प्रायः फ्री नै हुन्छ गल्फहरूको होइन, प्रायः कम्पनीहरूको लागत टिकट फ्री हुन्छ। डाकाहरूले सब खाने गर्छ आफै, के गर्नु। त्यही हो अब नेपालमा दिन भनेको एजेन्ट र म्यान पावरहरूको र नेता फटा कार्यकर्ताहरूको र भन्सार एरियामा काम गर्नेहरूको छ। अब परदेशीहरूको त यस्तै हो। अब नेपाल होइन, नेपाल जस्तो देश चाहिँ अब रेमिटान्सले धानिएको देश भनिन्छ, तर वैदेशिक रोजगारमा हुने मानिसहरूको लागि, कामदारहरूको लागि चाहिँ केही नीति नियमहरू छैन। अब मेन पावरहरूले चाहिँ मन परे पैसा लिइरहेको हुन्छ, एउटै काममा एउटै देशमा होइन, एउटै देश जानेमा। यहीँ आउनेको कुरा गरौँ न, कोही अब 4 लाखमा पनि आइरहेको छ, कोही 5 लाखमा पनि आइरहेको छ, कोही अब 6 लाख होइन, के भन्नु अब। अहिले झन् 9-10 लाख भन्छ अरे डाकाहरू। अब यहाँको कमाइ चाहिँ अहिलेभन्दा 5 वर्ष अगाडि जति थियो अहिले पनि त्यति नै छ, त्यस्तै छ, खालि हजुरको रेट अलिक बढेछ है। अब के भन्नु, हाम्रो यो परदेशी वैदेशिक रोजगारमा कार्यरत कामदारहरूको निम्ति पनि केही नीति नियमहरू बनाइदिएको भए त धेरै जसो दिदीबहिनीहरू दाजुभाइहरू ठगिनै थिएन मेन पावरबाट है। झोले नेताहरूले गर्दा र यो कचडा विचार भएको मानिसहरूले गर्दा चाहिँ धेरै दाजुभाइ तथा दिदीबहिनीहरू चाहिँ परदेश आउँदा लागतको हिसाबमा चाहिँ ठगिनु परेको छ। यस्तै छ साथीहरू परदेशीको पीडा। गाउँघरमा चाहिँ दसैँको रौनक सुरु भइसकेको छ, तर योपालि चाहिँ पानीले अलिक धोका देला जस्तो छ, हिले दसैँ हुन्छ जस्तो छ। कतिपय पसलहरू गाउँघरहरू होइन डुबान भइसकेको छ, बाटोहरू पनि पानी पानी, हाम्रो एरियामा पनि त्यस्तै छ। अहिले चाहिँ अब नेपालको अधिकांश क्षेत्रमा चाहिँ पानी परिरहेको छ होइन, केही दिनदेखि चाहिँ पानी परिरहेको छ। मन्त्रीहरू अब यस्तो आपतकालीन परिस्थितिमा सुरसार गर्नुपर्ने, केही राहतको सुरसार गर्नुपर्ने छैन। अब आफू आफूमा लड्ने ओर्ने, कुर्सीको लागि पार्टी पल्टाउने, प्रधानमन्त्री बन्ने हतार छ। प्रधानमन्त्रीहरूको ताल त्यस्तै छ, खालि व्यङ्ग्य हान्ने, राम्रो काम गर्नेहरूलाई पनि तानतुन पारेर लडाउने। कहिले सुध्रिन्छ हौ हाम्रो देशको नेताहरू, कहिलेसम्म भोग्ने हो त यस्तो दुःख पीडा। नेपालमा चाहिँ अब कामको अभाव भएकोले गर्दा चाहिँ धेरै जसो दाजुभाइ तथा दिदीबहिनीहरू चाहिँ बाहिरिनु परेको छ। अब नेपालमै केही राम्रो भइदिएको भए, रोजगारको सृजनाहरू चाहिँ नयाँ नयाँ सृजनाहरू उत्पादन भइदिएको भए होइन, कामको अपर्च्युनिटीहरू हुँदा चाहिँ यसरी बाहिरिनु पर्थेन होला, दुःख पाउनु पर्थेन होला अर्काको देशमा गाली खाँदै काम गर्दै होइन। अनि यस्तो सोचे जस्तो छैन यहाँ, धेरै दुःख छ हौ। ल रुम पनि आइपुग्यो। झोला आज हेर्नु नि फाटेर सामान पनि आज मैले थोरै बोकेँ। यता हाम्रो महाशयले चाहिँ भारी। ल हाम्रो 5 स्टार ए के हो, 5 स्टार होटल आएको अवस्था। म चाहिँ बुढो हुँदै गएको अवस्था, कपाल फुलेर सेतै भएको छ, कालो मेहेन्दी लगाएर चाहिँ कालो बनाएको होइन। 40 पुगे लगत्तै चाहिँ अब यसरी यसरी कपालहरू पनि साइड साइडबाट जान थालेको अवस्था। 40 वर्ष पुग्यो साथीहरू, अझै मन त अझै 25-26 वर्षको जस्तै लाग्छ, तर 40 वर्ष पुगेको अवस्था। दिन बितेको थाहै हुँदैन, दिनहरू बितिरहेको छ, दिनको दिन हामी बुढो भइरहेका छौँ। त्यसैले अब जवानी हुँदै चाहिँ यसो मोज मस्ती पनि गर्नुहोला होइन, पछि चाहिँ बुढेसकालमा चाहिँ दुःख नहोस्, पछतावा नहोस्, पछुतो नहोस् होइन। यो दसैँ तिहार पनि हजुरको कस्तो हुँदो रहेछ भने अब केटाकेटीमा चाहिँ दसैँ तिहार आउन होइन 2-3 महिनादेखि नै रमाइलो हुन्थ्यो क्या, रमाइलो लाग्थ्यो हाम्रो पालामा चाहिँ एकदमै। अब दसैँ आउँदैछ, तिहार आउँदैछ होइन, अब मिठो मसिनो खाइन्छ, नयाँ लुगा लाइन्छ, मेलाहरू घुमिन्छ होइन, मामालाई गइन्छ, मोज मस्ती गरिन्छ। अब मामाहरूसँग अब हुन्छ नि त, अब ठुलो बडाहरूसँग होइन पैसा मागिन्छ, पैसा मागेर चाहिँ मेला गइन्छ भन्ने हुन्थ्यो। मलाई चाहिँ त्यति बेलै अब सानैमा जहाँसम्म थाहा छ त्यति बेला चाहिँ अब 5-5 रुपियाँ दिनुहुन्थ्यो हाम्रो मामाहरूले, माइजूहरूले होइन, त्यहाँका अब अग्रजहरूले। अनि त्यही पैसा चाहिँ अब त्यति बेला चाहिँ अब 30 रुपियाँ, 35 रुपियाँ, 40, 50 हुँदा त आमामा एकदमै अब हिरो नि त्यति बेलाको, त्यति सस्तो थियो सामानहरू पनि र पैसाको मूल्य पनि एकदमै ठुलो थियो। हामीहरू चाहिँ अब जति पनि एजेड हुँदै जान्छौँ, जति पनि अब ठुलो हुँदै जान्छौँ नि, त्यति अब जिम्मेवारहरू बढ्दै जान्छ होइन। परिवारमा चाहिँ अब सबै कुरा हेर्नुपर्ने हुन्छ। एक दिन अब अभिभावक होइन्छ होइन, अभिभावक भएपछि अब केटाकेटीहरू हुन्छन्, केटाकेटी भएपछि चाहिँ अब कस्तो फिल हुँदो रहेछ नि त्यति बेला, जिम्मेवार होइन, हरेक कुराको टेन्सनले पनि होला कि यो दसैँ तिहार चाहिँ होइन वर्ष वार्षिक नआए जस्तो पनि लाग्थ्यो क्या, वर्ल्ड कपको जस्तो 4-4 वर्षमा एकपल्ट आए जस्तो पनि लाग्थ्यो, किनभने अब बढ्छ नि त होइन, घरको चाहिँ जिम्मेवारहरू हेर्नु पऱ्यो भने चाहिँ अब अलिकति भए पनि तनाव हुन्छ नि त घरको मुनिलाई, घरको गार्जनलाई होइन। त्यसलाई त मतलबै हुँदैन, उहाँ केटाकेटीहरू त एकदम रमाउने खुसी हुने है। अब दसैँ आयो, नयाँ लुगा लाइन्छ, मामा घर गइन्छ, एकदम मिठो मसिनो खाइन्छ, मेलाहरू घुमिन्छ, रमाइलो गरिन्छ, खेल्ने कुराहरू किनिन्छ, यस्तो हुन्छ केटाकेटीलाई। र अहिले चाहिँ आएर मलाई चाहिँ कस्तो फिल हुन्छ भने होइन, यो चाहिँ अब हरेक आमा बुवालाई पनि हुन्छ होला जो चाहिँ अब घरको अभिभावक हुनुहुन्छ होइन, घरको चाहिँ जिम्मेवारहरू सम्हाल्नुहुन्छ, उहाँहरूलाई अब यो दसैँ तिहार चाडपर्व चाहिँ यसो वर्षमा चाहिँ वार्षिक होइन, 4 वर्ष 4 वर्षमा चाहिँ आए पनि हुन्थ्यो जस्तो लाग्छ होला, जस्तो लाग्छ है। खैर यो छोडौँ, यो मजाक कुरा होइन, यस्तो हाँसो मजाक हुँदै गर्छ। र त साथीहरू, अब आजको ब्लग भिडियोमा मैले यति नै समेट्न सकेँ होइन। आगामी दिनहरूमा चाहिँ अझै योभन्दा राम्रो ब्लग भिडियो ल्याउने कोसिस गर्नेछु। हजुरहरू पनि साथ सहयोग गर्दै जानुहोला। हजुरहरू च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला र लाइक सेयर कमेन्ट पनि गरिदिनु होला। र यति भन्दै म आजको ब्लग भिडियो चाहिँ यहीँ टुङ्ग्याउन चाहन्छु। हजुरहरू सम्पूर्णमा जय श्री राधे, जय श्री राधे।